मैले विगत लामो समयदेखि यो स्वास्थ्य सेवामा लागेर म आफै दाँतको पीडित थिएँ। मेरो 2046 सालमा सानो एउटा झगडाको कारणले मेरो दाँत खराब भइसकेको थियो र म दाँतको खराब हुँदाहुँदै म धेरै डेन्टलहरूमा आफै गएर मेरो दाँत खराब भयो, यस्तो भयो उस्तो भयो भनेर भन्दाखेरि उहाँहरूले मलाई के भन्नुभयो भने धेरै ठाउँमा जाँदाखेरि तेरो क्यान्सर भइसकेको छ, बायोप्सी गर्नुपर्छ र भन्दा भन्दा म आफै मेरो ज्यानै शिथिलता भइसकेको थियो। र मलाई के भने म अलिकति निडर मान्छे, कोहीसँग नडराउने र केहीको प्रभाव नगर्ने भएको भएर म अलिकति मलाई फुर्ती, ज्यानमा फुर्ती आएको भएर मैले सबै ठाउँ त गरिसकेँ त ॐ समाज डेन्टल डाक्टर सुभाष घिमिरे भनेको मेरो विगत लामो समयदेखि 20औँ वर्ष अगाडिदेखिको चिनजानको डाक्टर साहब हुनुहुन्छ उहाँ। अनि उहाँलाई चाहिँ मैले फोन गरेर के भने डाक्टर साहब म त दाँतको पीडित छु, म त मर्छु कि क्या, दाँतकोमा क्यान्सर हुन्छ कि क्या हो भन्दाखेरि उहाँले मलाई के भन्नु भने अब उहाँले भनेको जस्ताको तस्तै अब थापाकाजीको आयु धेरै छैन, मर्नुहुन्छ, त्यो त क्यान्सर लागिहाल्छ नि, दाँतको क्यान्सर हुन्छ, ल आउनुहोस् तपाईँ छिटो आउनुहोस् चेक गराउनुहोस् भन्नुभयो। अनि उहाँले म जब उहाँसँग गएँ, उहाँसँग गएर मलाई उहाँले बेडमा सुताएर भन्नुभयो एउटा एक्सरे गरौँ, एक्सरे गर्नुभयो र उहाँको वचन के थियो भने तपाईँ कसरी क्यान्सर हुन्छ, कसले भन्यो क्यान्सर, जसले दाँत सम्बन्धी केही जानेको हुँदैन, सानो सानो एउटा सानो सानो बकाला जस्तो सानो सानो पसल खोलेर बसेको हुन्छ, तपाईँ त्यहाँ जानुभयो क्या भन्नुभयो उहाँले। होइन, म ठुलो ठुलो अस्पतालमा काठमाडौँका कहलाएका अस्पतालहरूमा पुगेँ, अस्पतालमा पुग्दाखेरि मलाई एक्सरे गराएँ, एक्सरे गरिसकेपछि ल तपाईँको बायोप्सी गर्नुपर्छ, क्यान्सर भइसकेको छ भन्नुभयो। भनिसकेपछि मैले उहाँलाई भन्दाखेरि उहाँले मलाई के भन्नुभयो, केही भएको छैन, क्यान्सर के होइन, अपरेसन गर्नुपर्छ। उहाँले मेरो यो दाँत 8 टाँका लगाएर त्यहाँ पुरै सफा गरेर कुहिएको मासु जति सबै फालेर उहाँले उपचार गराउनु भयो। र म त्यसपछि मैले चाहिँ ॐ समाज डेन्टल अस्पताल भनेको यो नै सर्वेसर्वा हो भनेर प्रत्येक स्कुल स्कुलमा, टोल टोलमा, छर छिमेकमा, चोक चोकमा गएर म अहिले यो दाँतको क्याम्प गरेर जो पनि यदि कोहीसँग पैसा छैन भने पनि उहाँहरू चाहिँ स्वास्थ्यबाट वञ्चित नहुन् भन्नको लागि म आफै लगानी गरेर म आफै सेवा दिएर हिँडिरहेको छु। र यो ॐ समाज डेन्टल भनेको नेपालमा पहिलो, अहिले हाम्रो डाक्टर साहब डाक्टर सुभाष अमेरिकामा गएर 4जना व्यक्तिहरूले अपरेसन गर्न उहाँलाई रिफर गरेर उहाँ जानु भइरहेछ, अहिले अपरेसन गर्दै गर्नुहुन्छ। भनेपछि नेपालमा टप डाक्टर को छ त, कसको हस्पिटलमा सही उपचार हुन्छ र हामीले यही पत्ता लगाउन सकेका छैनौँ, कसको अस्पतालमा सही उपचार हुन्छ, को डक्टरलाई देखाउँदाखेरि मेरो रोग पुरा खत्तम हुन्छ, निर्मूल हुन्छ भनेर म त्यो कारणले गर्दाखेरि मैले ॐ समाज डेन्टललाई नै रोजेर म अहिले प्रत्येक स्कुल स्कुलमा गएको वर्षमा 79वटा क्याम्प राखेँ। अहिले मेरो यो 20औँ क्याम्प, आजको 20औँ क्याम्प। अब हामीले हाम्रो वनस्थली, साडो बाटो, नैकाप, गोपीकृष्ण हल यिनीहरूमा छ। हामी चारवटा महिनाको 4वटा हप्ता मैले बिहान बिहान प्रत्येक बिहान 4वटा क्याम्प राख्ने निर्णय गरेको छु। वनस्थलीमा अन्तिम हप्ता भनेर वनस्थलीको लागि हामीले दिइसकेको छ र दोस्रो हप्ता भनेर नैकापको लागि, पहिलो हप्ता साडो बाटोको लागि र तेस्रो हप्ता भनेर हामी गोपीकृष्ण हल, हाम्रो मेन हेड अफिस गोपीकृष्ण हल, हामी यो 4वटा अस्पतालमा हामीले 4 हप्ता चाहिँ यो मानिसहरूसँग पैसा नभएको व्यक्तिहरूलाई पनि हामी सहज उपचार गराउनको लागि टोल टोल छर छर छिमेकमा पुगिरहेका छौँ। अहिले तपाईँले जुन कुरा भन्नुभयो हो, साँच्चै नै मैले यो अस्पताल र यो डेन्टल गर्नुको, यो स्वास्थ्य सेवामा लाग्नुको चाहिँ म आफै पीडित भएर हो।